भिडियो खिच्ने ड्रोन छैन केटा हो, यहाँ केटाहरू ड्रोनले आगो बालिरहेछ यहाँ। सो हेलो, नमस्ते, नमस्कार, गुड मर्निङ गाइज है, मेरा लभली लभली डार्लिङहरू सबैजनामा शुभ बिहानी है, सबैको दिन शुभ रहोस्। सो यस गाइज, आज पनि अर्को दिन अर्को शनिबार टक्क लाएर धेरै पछि माउन्टमा गोप्रो हालेर हिँड्ने सौभाग्य मिलेको छ। आजको दिन हामी फुलचोकी डाँडा अलिअलि हिउँ परेको हुनसक्छ, पानी पऱ्यो भन्ने हिसाबले चाहिँ फुलचोकी डाँडा जान लागेको छौँ। कस्तो छ थाहा छैन, मौसम पानी परिरहेको छ, त्यही पनि मैले गोप्रो चाहिँ हालिदिएको छ। अब के हुन्छ कसो हुन्छ थाहा छैन। टक्क लाएर केटाहरू कुदिरहेको छ, आधा कोटेश्वरमा आधा सातो बाटोमा। हाम्रो सौरभ भ्लग आउँदैछ स्वयम्भूबाट, तामाङ भ्लग र SNA02 vlog आउँदैछन् बुढा नीलकण्ठ र केटाहरू यतापट्टि गफ गरिरहेछ, आफ्नै गफ गरिरहेछ। म चाहिँ लगभग आधी घन्टा एक घन्टा कुरेँ होला, अनि मन्दिर बाहिर आउँदा गएर रिसिभ गर्छौँ र बासु भाइ आउँदैछ। त्यस पछाडि चाहिँ टक्क लाएर हामी जान्छौँ, कहाँ जान्छौँ कस्तो जान्छौँ त्यो चाहिँ टक्क लाएर भिडियोमा आउँछ है त। सो यस साथीहरू टक्क लाएर त्यहाँबाट चाहिँ निस्किन लागेको। सो यस नमस्ते नमस्कार मेरा प्यारा प्यारा मित्रहरू, आज अर्को दिन अर्को शनिबार टक्क लाएर हामी चाहिँ सातो बाटोबाट मिस्टर राजु कार्की अनि प्रेम ब्लग, म SNA02 blog Nishan, Tamang blog Krishna भाइ, सौरभ ब्लग सौरभ श्रेष्ठ, बासु खड्का, विवेक सिलवाल टक्क लाएर हामी चाहिँ यहाँबाट ग्रुपको लगभग लगभग 60% केटाहरू आज राइड टु ऊ त्यो माथि डाँडो देखिरहेछ नि त्यहाँ है त, त्यो डाँडो जान्छौँ हामी। टक्क लाएर हिउँ परेको भए हिउँ खेल्छौँ, हिउँ नपरेको भए टक्क लाएर त्यहाँबाट यसो अलिअलि रमाइलो गर्ने, भिडियो बनाउने, फर्किने, अरू भनेको यत्रै छुट्टी है त गाइस। अब राजु भाइले बाइक चाहिँ कतै राखेर जाने भन्ने कुरो गर्दैछ, अब के गर्छ थाहा छैन। त्यो चाहिँ बाइक लाने हो कि राख्ने हो? अनि त्यहाँ बिचबाट हाम्रो मन्दिर भाइलाई चाहिँ रिसिभ गर्छौँ होला हामीले। हाम्रो पुजन भन्ने डाम्नो हिजो रिसाएर लिभ हानिहाल्यो। मिसु अभियान भाइ यार है, एकदमै मिस गरेका छौँ तिमीलाई, यो भ्लगबाट भन्न चाहन्छु। अरू भनेको त्यस्तै हो केटा हो है त। यस गाइस, ल फाइनली हाम्रो एउटा मेम्बरलाई भेट्नुपर्ने थियो, मन्जिल भाइलाई। त्यो मन्जिल पनि भेटियो। मन्जिल भेटेको होइन कि मन्जिल भाइ हाम्रो साथी भेटेको है केटा। टक्क लाएर वा यार, यो ग्रुपिङमा चाहिँ लास्टमा म परेँ, मेरो भिडियो आउँदैन कि क्या हो। टक्क लाएर बब्बाल हान्नुपर्छ भन्ने मान्यता हो। अगाडि मामा नि बस्छ पछि चाहिँ गोदावरीको भाइ पनि छुट्टै नि। यसो कुरोकानी बुझ्दाखेरि मामा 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 मेरो मामा भनेर मामा यता बस्नुहुन्थ्यो होइन। म त ओहो केटाहरूको बबाल यार, बबाल ल बबाल केटाहरू बबाल, केटाहरू आफ्नै पारामा टक्क लाएर अगाडिको ए सम्झनामा भए नि भेट्छु भनेको, कोही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको।
यो त पहिलेदेखि थिएन यार केटाहरू, सबले भर्खर देखायो क्या भने।
के बासु नयाँ नयाँ छ त बासु यार, के लगेर जाने हो केटा यहीँबाट? आज म चाहिँ फुत्केँ यार मन्जिलले गर्दा। मन्जिल कुरा गरिरहेको थिएँ, म त लुत्तै हिँड्ने। यस गाइस, टक्क लाएर हामी चाहिँ गोदावरी आयो। यताबाट उता गएपछि मार्बल डाँडा है, पहिला यताबाट बाटो थियो, अहिले बन्द गरेको। अनि यताबाट सिधै हामी लाग्यौँ माथि फुलचोकीतिर। टक्क भिडियो सुट हुँदैछ, टिकटक बन्दैछ यता, टक्क लाएर रमाइलो हुँदैछ। बाटो पनि पहिला अलिकति अप्ठ्यारो अप्ठ्यारो थियो यो बाटो, अहिले चाहिँ बबाल भएछ। त्यो केटाहरू डबल लोड यसरी हान्छ, म सिङ्गल लोड बिचरा गरिब। यता बाटो चिप्लिने एकदमै सम्भावना प्रबल छ, त्यही भएर बिस्तारै हिँडौँ, सोलो हिँडौँ है त। म किन यस्तो डराएको? आमामामा बाटै लग्यो त पुरै यार, के हो यो? यतापट्टिको बाटो त छैन त यार। टक्क लाएर सरर यात्रा फुलचोकीको। यतिले चिप्लिन्छ यार बाइक त, मा कसम। आयो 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 आयो। यस साथीहरू, अब लगभग लगभग फुलचोकी डाँडा पुग्न लाग्यो। पछाडि हाम्रो ग्लासबाट देखिएको छ कि छैन, पछाडि हाम्रो बासु भाइले डबल लोड हालेको छ नि त। उसले यस्तो अप्ठ्यारो बाटो छ, उसको बाइकले तान्यो कि तानेन भन्ने कुरा हो। ठिक छ, अनि पछाडि बसेको साथीहरूलाई पनि हेर्नु पऱ्यो नि त। त्यही भएर केटा रन्क्या रन्की गरिरहेछ, मैले पनि रोकेको। सो हाम्रो अगाडि मन्जिल भाइ, बासु भाइ, राजु भाइ, त्यस पछाडि लागेर हाम्रो केटाहरू अगाडि गइसके। आहा है त, वाउ या आमामामा हो केटा हो। काठमाडौँ सिटी है त्यो देखिने चाहिँ, टोटल काठमाडौँ सिटी बबाल देखिँदो रहेछ यार फुलचोकी डाँडाबाट त। यो त गयो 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 गयो, अलि पछाडि गरेर लानु। त्यो फाइनल डेस्टिनेसन। केटाहरू बाइक रोकिरहेको रहेछ, पसल खुल्या रहेछ त। लु फाइनली फुलचोकी। पहिला यो पसल थिएन, यहाँ आगो बाल्ने बस्ने ठाउँ थियो, अहिले चाहिँ पसल रहेछ। आर्मीको माथि क्यान्टिन चिया मात्रै पाउँथ्यो, अहिले चाहिँ यहाँ आर्मीकै हो कि अथवा अरू कसको थाहा छैन, पसल चाहिँ रहेछ। आदरणीय ग्राहक दाजुभाइहरू, फुलचोकी फाइनली फुलचोकी पुग्यो है। तर पहिला यताको बाटो मात्र थियो, अनि त्यहाँबाट अगाडि बाटो थियो यो बाटो, अनि तल पसल र यो दुई तिनवटा भवनहरू बनेको थिएन। यो चाहिँ रेडियो नेपालको टावर भन्छ है। अब भित्र खासै भिडियो बनाउनु दिन्छ दिन्न थाहा छैन।
त्यही हो भने मैले एउटा बाइक सिधै दिन्छु।
केटाहरू टक्क लाएर। यस गाइज है, फाइनली फुलचोकी डाँडा पुग्यो। टक्क लाएर माथि टावर, यो टावरमा हेर्दाखेरि यताबाट हेर्दाखेरि चाहिँ टावरै ढल्ला ढल्ला जस्तो टाइपको रहेछ। अनि टक्क दर्शन सर्शन गरियो, टिका लगाइयो। अनि आर्मीहरूले कताबाट, अनि आर्मीहरूले खासै फोटो खिच्न दिन्न यहाँ, त्यही पनि अब टक्क लाएर उ गरिरहेछ। रमाइलो छ ठाउँ, धेरैचोटि आइयो भन्दा नि हुन्छ है। यो ठाउँमा धेरैचोटि आइयो। पहिलाभन्दा अलिकति केही फरक रहेछ। पहिला यो बाटो थियो है, यो बाटो थियो।
टावरमा हेर्नु त एकचोटि।
केटाहरू प्रेसराइज भएर म यहाँ झुक्या झुक्कै म यार, तर एकदमै के शक्ति जस्तो टाइपको केटा हो है। यो टायरमा यो मोबाइलले हेर्दाखेरि चाहिँ हुँदैन होइन, अनि मैले हेर्दाखेरि टावरै पुरै निरा जस्तो लाग्छ क्या यार, कसम भनेको। बबाल क्यामेरामा आउँदैन नि, आउँदैन क्यामेरामा।
अहिले सर आउँछ बादल
टक्क त्यो हिँडेको त्यही भनेको हेरे हेरै बनाइदियो यार। यस साथीहरू, अब चाहिँ टक्क लाएर माथि मन्दिर आइयो। मन्दिर नै भन्छ यो ठाउँलाई होइन, ढुङ्गै ढुङ्गा छ, यतापट्टि टावर है, यो मन्दिर हो। अनि यो मन्दिरमा दर्शन गरेर यतापट्टि एक राउन्ड लाएर घुम्ने। पहिलाको बाटो चाहिँ यताबाट छ। सो अब टक्क लाएर हामी आइयो, दर्शन सर्शन गरियो, रमाइलो गरियो। अनि अब रमाइलो त मेन रमाइलो भएकै छैन। अनि तलतिर बिच जङ्गलतिर जाने, आगो सागो बाल्ने, टक्क लाएर रमाइलो गर्ने भन्ने छ बिच बाटोमा। पहिलाभन्दा फुलचोकी चाहिँ एकदमै राम्रो भएको रहेछ, तर हिउँ पर्ने हिउँ खेल्ने भन्ने हिसाबले आयो, हिउँ परेको रहेनछ। हिजोको पानीले अलिकति हिउँ पर्न सक्छ भन्ने हिसाबले आयो, हिउँ परेको रहेनछ। सो अब चाहिँ यहाँबाट टक्क लाएर हामी तलतिर निस्केर जङ्गलतिर उद्यम गर्छौँ, बाँकी चाहिँ बाटोमा है त केटा हो। टक्क जङ्गलमा बस्ने कुरो भयो, आगो सागो बालेर टक्क रमाइलो गरेर होइन। लाइनले यता राखौँ न, एउटै लाइनले राखौँ न कृष्ण भाइ, यता टक्क मिठो हुने कुरा भयो यहाँ चाहिँ। ओ बासु हाल हाल। फुलचोकीको हिउँ एकचोटि यहाँ आएको थियो, यहाँभरि टोटल हिउँ खेलिआएको थियो।
पहिला पनि यहाँ खेल्छु नि मैले यो।
मैले त कतिचोटि खेलाएको छु, फोटै छ, तर अहिले चाहिँ हिउँ छैन अब।
यस गाई चाहिँ लु आइयो, बाइकहरू पार्किङ गर्दैछौँ। अब हामी यसो दाउरा साउरा निकालेर आगो बाल्ने अनि रमाइलो गर्ने सुरसार गर्छौँ। तपाईँहरू ढुक्क भएर ड्रोनको मजा लिनुहोस् है त, बाँकी भनेको छँदैछ। ओके ल है त, इन्जोय।
मान्छेलाई भिडियो खिच्ने ड्रोन छैन केटा हो, यहाँ केटाहरू ड्रोनले आगो बालिरहेछ यहाँ।
तर मासु ल्याएको बेलामा चाहिँ यो चाहिने रहेछ।
ल हेर, यो ड्रोन मेकर, ड्रोनको पाइलट, ड्रोन पाइलट, ल हेर जिन्दगी ड्रोनले आगो बालिरहेछ भने सकिएन।
Content content.
ए
यो बाइक लड्दाखेरि समेत यो बाइक लड्दैन गाइस, यो बाइक यतिसम्मको बल छ क्या।
कहाँ ल्याएर हालेको म त्यहाँ बाइक हाल्ने यताबाट ल्याउ।
के गरे
ए कोलिन त कहाँ हाल्नु आएको यस्तोमा झाडीमा उता हाल्नु न।
दिमाग भएको भए त, दिमाग भयो भए त मान्छे कहाँ पुगिसक्थ्यो यति बेला।
आया
जङ्गलतिर बाइक चलाएर बस्छ।
ए बासु यसलाई माथि तान्नु त।
खै केटाहरू छ यार। यस गाइज, अब ब्याक टु होम है। अब आजको सबै कुराहरू घुमेर रमाइलो गरेर सकेर टक्क लाएर अब हामी घर फर्किन लागेको। माथि हिउँ पऱ्यो होला, हिउँ भन्ने हिउँ खेल्ने भन्ने हिसाबले आइरहेको थियो। हिउँ पनि भेटिएन, हिउँ पनि भेटिएन, घिउ पनि भेटिएन। अनि त्यही भएर आजलाई चाहिँ केही नभएर अलिअलि यही भएको आइससँग खेल्दै हामी फर्किन लागेको एकदमै सूचना गर्दछौँ है केटा हो। यस गाइज, आजको यात्रा बबाल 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 भयो है, एकदमै राम्रो भयो। सो अब बाँकी राम्रो या नराम्रो भनेर प्रतिक्रिया दिने काम चाहिँ तपाईँहरूको। म चाहिँ गोदावरी र फुलचोकीको बिचमा छु। यहाँ टक्क लाएर हाम्रो साथीहरू कोही अगाडि गएका छन्, कोही पछाडि छन्, म चाहिँ यहाँ छु। सबैजनाले पहिलाको जस्तो माया गरिदिनुहोस्, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न नछुटाइदिनुहोस् भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड भएको सुसमाचार सुनाउन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, जय नेपाल।